हामीहरू सबको दिमागमा हुन्छ कि एउटा नर्सिसिस्टलाई कसरी हराउने, किनकि त्यसले लाइफ टाइमसम्म हामीलाई दुःख दियो, यति दुःख दर्द दियो। सोच्नुहुन्छ नि तपाईँहरू कि कसरी हराउने यसलाई? मात्र कन्ट्रोल गर्ने, रुवाउने, मारपिट गर्ने अथवा बच्चालाई पनि रुवाइदिने, यस्तो टाइपको हुन्छ नि। सोच्नुहुन्छ त कति तकलिफ हुन्छ, त्यसलाई कसरी हराउने? त त्यसलाई नि इमोसनली तपाईँलाई साइलेन्टली शान्तिले हराउनुहुन्छ। त्यससँग तपाईँ बहस गर्नुहुन्छ त जित्न सक्नुहुन्न। यहाँ धेरैजनाको क्वेसन पनि मनिर आउँछ कि भन्नुहुन्छ कि क्या हो त्यसलाई जबसम्म म जवाफ दिँदैन त्यो बुझ्छ कसरी? त्यो बुझ्दैन। जति तपाईँ भन्नुहुन्छ नि कि तँ त्योसँग गइस्, त्यो केटीसँग गइस्, अथवा के भन्छ त्यस तिमीले मलाई यस्तो टाइपले भन्नु चाहे केही, त त्यसको दिमागमा थाहा छ के हुन्छ? तिनीहरूलाई लाग्छ कि म राजा हुँ, म यहाँ पैदा नै भएको छु राज गर्नुको लागि। तिनीहरूको सोचै त्यस्तै हुन्छ। जब तपाईँसँग छ जुन पार्टनर, तपाईँलाई आफै थाहा होला कि म जे भन्छु त्यही सही हुन्छ। किन न त्यो दिनको रात अथवा रातको दिन भनोस्, अथवा तपाईँ हेर्नुभएको होला तिनीहरूसँग दिमाग हुँदैन, गलत गलत कुरा पनि बच्चालाई सिकाउँछ। जुन जसरी अब एउटा बच्चा थियो त्यसलाई सिकाएको थियो क्लासमा, हामीहरूलाई पनि पढाइ हुन्छ नि कि सूर्यको आएको गोलाबाट एउटा टुक्रा खस्यो, त्यसबाट पृथ्वी बनेको छ। त्यो आफ्नो बच्चालाई बनाएको चाहिँ होइन, धर्मशास्त्रको हिसाबले हुन्छ कि पृथ्वी नभएको भए सूर्य पनि हुन्थेन, त त्यही गरेर लेख। अब भन्नु त तिनीहरूलाई तपाईँ सम्झाउनुहुन्छ, त्यसको बच्चामा चाहिँ होइन पढाइ यो भएको छैन, उल्टै त्यो आफ्नो बच्चालाई पिट्दियो। त तिनीहरूको सोच नै त्यस्तै हुन्छ कि म जे बोल्छु त्यही सही हो। त तपाईँ त्योसँग झगडा गर्न सक्नुहुन्न। तपाईँ भन्नुहुन्छ नि कि उसले एउटा भन्यो भने त म दुईवटा सुनाउँछु, र त्यो आफ्नो कन्ट्रोलमा लिन्छ। त तपाईँ चाहनुहुन्न नि कि त्यसको कन्ट्रोलमा फेरि गइहालौँ, त तपाईँ त्यसलाई हराउन चाहनुहुन्छ नि। त जुन दिन तपाईँ नि त्यसको अगाडिमा नि रुन गिडगिडाउन छोडिदिनुहुन्छ नि, तब त्यसको डर हेर्नु कि कति डराउँछन् तिनीहरू भित्रबाट। किनकि तिनीहरूलाई नि आफ्नो इमेज धेरै प्यारा हुन्छ बाहिरको दुनियाँमा। अनि त दिखावा गर्छ, सबको लागि एभाइलेबल रहन्छ, घरमा मात्रै कन्ट्रोल गर्छ, कति नर्मल हुन्छन् बाहिर। त तपाईँलाई हराउनु छ भने इमोसनली शान्तिले हराउनु त्यसलाई, किनकि हराउन त्यसै बेला सकिन्छ जब तपाईँ नि त्योसँग एक्सपेक्ट गर्न छोडिदिनुहुन्छ, एक्सप्लेन गर्न छोडिदिनुहुन्छ। जुन रुटिन छ त्यो डेली गर्नुहुन्छ, जसरी खाना पकाउनु भयो अथवा बाहिर जब गर्नुहुन्छ, केटा मान्छे हुन्छ, केटाकेटी दुवैमा नर्सिसिस्ट हुन्छन्। त तपाईँ केटा मान्छे हुनुहुन्छ, बाहिर जब गर्दै हुनुहुन्छ, र तपाईँको काम हो तरकारीहरू मतलब केही सामानहरू लिएर आउनु, तपाईँ ल्याइदिनु। तर त्यसको माथि नभन्नु कि मेरो लागि चिया बनाइदे अथवा खाना पकाइदे, आफै गर्नु, तपाईँ छोडिदिनु त्यसको हालमा। अथवा तपाईँ लेडी हुनुहुन्छ, खाना बनाउनुहुन्छ, जब गर्नुहुन्छ, चाहे बच्चा हेर्नुहुन्छ, त आफै गर्नु, सबै थोक आफै गर्नु, डिपेन्ड हुनु छैन त्यसमाथि। किनकि यस्तै त त्यसले केही गर्दै गर्दैन, सुरुदेखि पनि त्यस्तै थियो, सुरुमा पनि त्यस्तै थियो, तर अहिले पनि तपाईँ खाना दिनुहुन्छ भने पछाडि नपर्नु होला कि खाना खानु, भोकै नबस्नु, यो सब भन्नु छैन तपाईँलाई। तपाईँ खाना दिनुभयो, खान्छ खान्छ, खाँदैन भने ठिक छ, त्यो आफै खान्छ, त्यसको पछाडि पर्नु छैन। बच्चालाई पुर्यायो पुर्याएन ठिकै छ, पुर्याएन आफै पुर्याइदिनु, किनकि यस्तै पनि तिनीहरू नि रिस्पोन्सिबिलिटी उठाउनै चाहँदैनन्। जो तपाईँले लाइफ टाइमसम्म हेर्नुभएको छ, त अब गरेर के फाइदा? तपाईँ चाहनुहुन्छ नि कि त्यसको त्यो तर्सोस्, डराओस्, रोओस्, जसको पनि इम्प्याथको दिमागमा हुन्छ कि यसले लाइफ टाइमसम्म मलाई कन्ट्रोल गर्यो, तब पनि यो डराओस्। तर एउटा कुरा यो पनि भनिदिउँ कि त्यो बदलोस् चाहे नबदलोस्, तपाईँ आफूमाथि काम गर्नु, त्यसलाई बदलिने कोसिस नगर्नु होला। त त्यसलाई इमोसनली हराउनु छ त त्यही हो, ग्रे रक मेथडको युज गर्नु। ग्रे रक मेथडको युज त्यही हो कि नो एक्सपेक्टेसन नो एक्सप्लेनेसन, त्यसको चेस गर्नु छैन, आफूमाथि काम गर्नु छ, क्यारियरमाथि। यो पनि नभन्नु होला कि म अब क्यारियरमाथि काम गर्दैछु, म पनि अगाडि बढ्दैछु, अथवा अब म पनि अगाडि बढ्दैछु, मलाई नि रेस्पेक्ट दियो। त्यसको रेस्पेक्टले के फाइदा? तपाईँ जब आफूमाथि काम गर्नुहुन्छ, अगाडि बढ्नुहुन्छ, मान्छे आफै रेस्पेक्ट दिन थाल्छ।
जति त्यसलाई तपाईँलाई भन्नु छ त्यत्तिकै बोल्नु होला, त्योभन्दा बढी बोल्नु छैन तपाईँलाई। जति त्यसले क्वेसन गर्यो त्योभन्दा बढी बोल्नु छैन। अब मानौँ तपाईँसँग नि एभिडेन्स छ, त्यसले मारपिट गरेको छ, गाली गलौज गरेको छ, यस्तै त तिनीहरू आमा बहिनीहरूमाथि कति गाली गर्छन्, तिनीहरूको बानी नै हुन्छ, मुख छुटेकै हुन्छ। त गाली गरेको छ, तपाईँसँग एभिडेन्स छ, प्रुफ छ, त तपाईँलाई कोर्टमा अथवा फ्यामिली मेम्बरमा हेराउनुमा हुन्छ, किनकि फ्यामिली मेम्बरले त भरोसा गर्दैन, भन्छन् नै कि मेरो भिनाजु त एकदमै सिधा सादा हुनुहुन्छ, कति हेल्पफुल, अथवा मेरो ज्वाइँ एकदमै राम्रो, त कसैले तपाईँ कराई कराई भन्नुहुन्छ नि, कसैले पनि भरोसा गर्दैन। त त्यसैले कसैको अगाडिमा नि भरोसा गरोस् नगरोस् मतलब नगर्नु होला। तपाईँसँग प्रुफ छैन भने केही छैन, एक दिन सबको अगाडिमा सच्चाइ आइहाल्छ कि। तपाईँलाई थाहै छ करमको लेखाजोखा, मान्छेलाई भरोसा हुँदैन, तर तपाईँलाई आफै थाहा भएको लागि कसैले तपाईँसँग गलत गरेको छ नि त्योसँग गलत पनि भइरहेको छ, किनकि हुन्छ, तपाईँलाई आफै भरोसा होला। आफै तपाईँ पछाडि नि नजर दौडाएर हेर्नु होला, शान्तिमा सोच्नु होला कि कसैले तपाईँलाई रुवाएको छ र त्यो पनि रोएको छ। 1 वर्ष 2 वर्षमा होइन, कति कतिको 6 वर्ष 7 वर्षपछि पनि कर्म पाएको छ, त पाउँछ कर्म। त टेन्सन नलिनु होला, त्यसलाई पाओस् नपाओस्, त्यसको कर्म त्यो जानोस्, मेरो कर्म मेरो हो। एउटा कुरा यो पनि भनिदिउँ कि जब परिवर्तन आउँछ नि, जब टर्निङ पोइन्ट आउँछ, त जो तपाईँसँग साथ हिँड्नेवाला, तपाईँलाई बुझ्नेवाला हुन्छ, त्यो सँगै सँगै अगाडि बढ्छ। जो बुझ्नेवाला हुँदैन त्यो फिल्टर भएर पछाडि नै रहन्छ। अब पछिबाट तपाईँलाई बुझ्ने खालको मान्छेहरू आफै भेटाउँछ। त तपाईँलाई उसलाई हराउनु छ भने हेर्नु होला, त्यसको रातको निद्रा दिनको च्यान पुरा खतम हुन्छ, त्यो हेराउँदैन। कतिचोटि साइलेन्ट ट्रिटमेन्ट पनि दिन्छ, कतिचोटि तपाईँलाई नि दबाब पनि डाल्छ, धेरै दबाब दिन्छ, यो छैन तर तपाईँलाई डराउनु छैन। यस्तो यस्तो त्यसले नि कुरा पनि बोल्छ कि तपाईँलाई रिस उठिहाल्छ, तपाईँको संस्कारमाथि अथवा केही माथि यस्तो यस्तो एकदमै नराम्रो नराम्रो वर्डहरू पनि बोल्छ, रिस उठ्छ। तर तपाईँ यो सोचेर चुप्प लाग्नु होला कि यसको मेन्टालिटी यस्तै हो। त तपाईँ जब जवाफ दिनुहुन्न नि तब हेर्नु, अथवा तपाईँलाई बेकुफ भन्छ अथवा दिमाग छैन त भन्न मन लाग्छ त्यत्तिकै भन्नु, म बेकुफ ओके हिँडिदिनु। अथवा केही भन्छ नि संस्कारमाथि अथवा केही, त तपाईँ उसको आँखामा नि 5 सेकेन्ड 10 सेकेन्डसम्म हेर्नु, त्यहाँबाट चुप्प लागेर हिँडिदिनु, जवाफ नदिनु। मन लाग्छ जवाफ दिन, कुनै कुनै बेला मान्छे जवाफ दिई पनि दिन्छ, तर नदिनु होला, किनकि त्यो कन्ट्रोलमा लिन्छ। कन्ट्रोलमा लिन्छ भने हिंसा हुन्छ फेरि, तपाईँ पनि चाहनुहुन्न, फिजिकल हुने एकदमै प्रेसर हाल्छन् तिनीहरू। त्यहाँ तपाईँलाई फेरि कडा हुनुपर्छ, डराउनु छैन, कडा हुनुहोस्। टोल पडोसलाई आवाज लगाउनु अथवा पुलिस केसको धम्की दिनुहुन्छ, त्यो आफै डराइहाल्छ। अथवा कल गर्न सक्नुहुन्छ भने कलै गरिदिनुहोस्। हेर्नु त्यसको डरपोक, तिनीहरू भित्रबाट धेरै डरपोक हुन्छ, किनकि तिनीहरूको पर्सनालिटी मतलब इमेज आफ्नो दुनियाँको अगाडिमा धेरै राम्रो देखाउने बानी हुन्छ, त्यो थाहै छ तपाईँलाई, अनि त सबलाई हेल्प गर्छ। त तपाईँ हराउन चाहनुहुन्छ भने यही इमोसनली शान्तिले हराउनु होला अनि नडराउनु होला। यो सोच्नु होला यति लाइफ टाइमसम्म म डराई डराई तर्सेर यो घरमा बसेको छु भने अब केही दिन मात्रै बाँकी छ। तपाईँ यो सुकुनमा रहनु कि अब त्यसको डरको दिन सुरु भयो। त तपाईँलाई डराउनु छ भने यो ग्रे रक मेथडको युज गर्नु होला, इमोसनली हराउनु छ, लडाइँ झगडा गरेर होइन, शान्तिले। त्यसपछि जे हुनेवाला हुन्छ त्यो अगाडि हुन्छ। तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर जरुर गर्नु। साथसाथ कसैलाई पर्सनल सेसन लिनु छ भने मेरो बायोमा गएर वाट्सएप नम्बरमा तपाईँ मेसेज गर्न सक्नुहुन्छ। सेयर गर्नुहुन्छ भने अरू मान्छेहरूसम्म पनि पुग्छ कि तिनीहरूलाई पनि थाहा हुन्छ कि कसरी म अगाडि बढ्नु, कसरी इमोसनली त्यसलाई हराउनु। अनि खुसी भएर बस्नु आफ्नो सेल्फ रेस्पेक्टको साथ, आफ्नो बच्चाको लागि नडराइकन। कोही साथ देओस् नदेओस्, भगवान हुनुहुन्छ तपाईँहरूको लागि। भगवान एनी टाइम लड्नुहुन्छ, त्यो गलतको साथ गलत आ सहीको साथ सही गर्नुहुन्छ। जो आफ्नो लागि लड्छ नि भगवान त्यसको साथ दिनुहुन्छ। तपाईँमा आफैमा महसुस भइरहेको होला कि म कति मजबुत भइसकेको छु। त्यसैले नडराउनु, आफ्नो क्यारियरमाथि फोकस रहनु होला चुपचापले।
अनि खुसीले बोल्छ।